सरकारले मिटर ब्याजी पीडितहरूसँग छलफल गरी समस्या समाधान गर्न वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालय अन्तर्गत नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहनुभएकी सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन भएको छ। टोलीमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका जङ्गबहादुर डाँगी सदस्य हुनुहुन्छ। टोलीले तत्काल छलफल अगाडि बढाउने गृह मन्त्रालयका उपसचिव एवं वार्ता टोलीका सदस्य तामाङले जानकारी दिनुभएको छ। मिटर ब्याजी पीडितहरूले आज बिहानैदेखि प्रदर्शन सुरु गरेका छन्। उनीहरूले काठमाडौँको टंगालमा प्रदर्शन गरेका छन्। खुला मञ्चबाट उनीहरू हिँड्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारतर्फ जाने क्रममा टंगालमा प्रदर्शन गरेका हुन्। धरनास्थल टंगालमा पुगेका गृह सचिव विनोद प्रकाश सिंहले आन्दोलन र धरनाको कार्यक्रम तत्काल स्थगन गर्न आग्रह गर्नुभएको छ।
भाडा दर तोकिए पनि यात्रुहरू सधैँ ठगीमा पर्ने गुनासो आएपछि दाङमा चल्ने सबै सार्वजनिक सवारी साधनले भाडादारको सूची टाँस्ने गर्नुपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले अब सबै सार्वजनिक सवारी साधनले अनिवार्य रूपमा भाडादारको सूची गाडीमा टाँस्ने गर्नुपर्ने निर्णय गरेको हो। जिल्ला स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको सोमबार प्रशासन कार्यालयमा बसेको बैठकले सार्वजनिक सवारी साधनहरू बस, जीप तथा अटोहरूले तोकिएको रुटहरूमा यात्रुहरूबाट लिनुपर्ने भाडा दरको सूची बस पार्क र सम्बन्धित सवारीका साधनहरूमा सबैले देखिने गरी टाँस्ने गर्ने निर्णय गरेको हो। समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी सुशील वैद्यको अध्यक्षतामा बसेको बैठकले कुनै पनि यात्रु ठगिएमा र दुर्व्यवहारमा परे तत्काल प्रहरीमा सम्पर्क गर्न पनि सबैमा अनुरोध गरेको छ। साथै बैठकले गर्मीयामको सुरुवात भएसँगै बासी सडे गलेका अव्यवस्थित तयारी खानाको कारणले विभिन्न रोगहरू फैलन सक्ने सम्भावना भएकोले जिल्लाका शहरी क्षेत्र एवं राजमार्गमा रहेका होटल, रेस्टुरेन्ट एवं लजहरूको खाना लगायत खाद्य पदार्थको गुणस्तरीय परीक्षणका लागि अनुगमन गर्ने बैठकले निर्णय गरेको छ। त्यसैगरी बजारमा बिक्री हुने दैनिक उपभोग्य सामग्री तथा सेवाका अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको तथा सरकारी दर रेट भन्दा विपरीत बिक्री वितरण गर्नुका साथै गुणस्तरीयहीन म्याद नाघेका खाद्य सामग्री साथै नेपाल आयातमा प्रतिबन्ध गरिएका पेय पदार्थको समेत बिक्री भएको भन्ने गुनासो आएकोले त्यसको नियमका लागि अनुगमन गर्ने निर्णय भएको छ। बंगलाचुली गाउँपालिकामा काठको ठेकी बनाउने सम्बन्धी तालिमको सुरु गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय दाङको आयोजनामा तथा बंगलाचुली गाउँपालिकाको सहयोगमा तालिम सुरु गरिएको हो। काष्ठजन्य भाँडाकुँडा, ठेकी तथा आरीजन्य सामग्री निर्माण सम्बन्धी 30 दिने तालिमको बंगलाचुली 3 मुलाबारीमा सुरु भएको हो। घरेलु तथा साना उद्योग कार्यालय दाङका उद्योग विकास अधिकृत मिनराज पाण्डेको अध्यक्षतामा एवं बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुन मगरको प्रमुख अतिथितामा र उपाध्यक्ष भक्त बहादुर जीसीको विशिष्ट अतिथितामा तालिमको उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुन मगरले ठेकीलाई बंगलाचुली गाउँपालिकाको चिनोको रूपमा विस्तार गर्नका लागि पहल गरिने बताउनुभयो। उहाँले ठेकी निर्माणका लागि विद्युतीय प्रविधिको विकाससँगै यसको व्यावसायिकतामा जोड दिने बताउनुभयो। अध्यक्ष पुनले ठेकीको व्यावसायिकताका लागि गुणात्मक विकास गर्दै बजारमा बंगलाचुली गाउँपालिकाको चिनोको रूपमा विस्तार गरिने बताउनुभयो। कार्यक्रममा बोल्दै उपाध्यक्ष भक्त बहादुर जीसीले ठेकीको परम्परागत महत्व रहेको बताउँदै यसको व्यावसायिक विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले गाउँघरमा विवाहका समयमा ठेकीमा दही बोकेर जाने परम्पराको स्मरण गर्दै ठेकीको सामाजिक महत्व रहेको बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै घरेलु तथा साना उद्योग कार्यालयका उद्योग अधिकृत मिनराज पाण्डेले तालिमका लागि बंगलाचुली गाउँपालिकाले देखाएको अग्रसताको प्रशंसा गर्नुभयो। उहाँले तालिमबाट दक्ष ठेकी निर्माणकर्ता उत्पादन हुनेमा विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बंगलाचुली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल, गाउँ कार्यपालिका सदस्य गणेश विश्वकर्मा, राजकुमारी पुन, 3 नम्बर वडा सदस्य हरिप्रकाश प्रसाद घरती लगायतले बोल्नु भएको थियो। तालिमको प्रशिक्षकमा गुमान सिंह विश्वकर्मा रहनु भएको छ। तालिममा बंगलाचुली गाउँपालिका वडा नम्बर 3 मुलाबारी क्षेत्रका 16 जनाको सहभागिता रहेको छ।
इन्जिनियर लाइसेन्स परीक्षामा 565 जना उत्तीर्ण भएका छन्। मंगलबार इन्जिनियरिङ काउन्सिलले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको छ।
परीक्षामा सहभागी भएका 1981 जना विद्यार्थी मध्ये 565 जना परीक्षार्थी मात्रै उत्तीर्ण पास भएका काउन्सिलका अध्यक्ष पदम शाहीले बताउनु भएको छ। उहाँले परीक्षा चैत्र 13 र 14 गते लिएकोमा 28.5% मात्रै उत्तीर्ण भएको बताउनु भएको छ। उहाँले इन्जिनियर सम्बन्धी 20 विधामा परीक्षा भएको बताउनुभयो। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसाय दर्ता हुनका लागि लाइसेन्स परीक्षा लिन सुरु गरेको हो। परीक्षामा उत्तीर्ण नभएका काउन्सिलको प्रमाणपत्र नपाउने र नेपालभर इन्जिनियरका रूपमा काम गर्न नपाउने काउन्सिलले बताएको छ। इन्जिनियरिङ काउन्सिलले विगतमा इन्जिनियर पढ्ने विद्यार्थीहरूसँग परीक्षा लिने गरेको थिएन। काउन्सिलले विश्वविद्यालयबाट इन्जिनियरिङ उत्तीर्ण प्रमाणपत्रका आधारमा परीक्षा बिना नै लाइसेन्स दिने गरेको थियो। तर अब इन्जिनियरिङ सम्बन्धी कुनै पनि व्यवसाय गर्नका लागि काउन्सिलको परीक्षामा उत्तीर्ण भएर अनुमति पाएपछि मात्रै काम गर्न पाउने नियम लागू भएको छ।
दाङको घोराही स्थित पाठक चोकबाट चोरी भएको स्कुटर प्रहरीले फेला पारेर स्कुटर धनीलाई जिम्मा लगाएको छ। चोरी भएको एक महिनापछि भेटेको स्कुटरलाई प्रहरीले झण्डै 2 महिनापछि जिम्मा लगाएको हो। घोराही उपमहानगरपालिका 15 पाठक चोकबाट मंसिर 9 गते हराएको स्कुटर माघ 5 गते कृष्णसेन स्कुल नजिकै प्रहरीले भेटेको थियो। प्रहरीले स्कुटर धनीलाई बोलाएर जिम्मा लगाएको छ। ठेकेदारले गुणस्तरीय सडक नबनाएको आशंकामा दाङको घोराही उपमहानगरपालिकाले भानुचोकदेखि गुलेरिया पार्कसम्मको सडकको कालो पत्रे गर्ने काम रोकिदिएको छ। सडकको लेभल र गिटीको आकार नमिलेको पाइएपछि घोराही उपमहानगरपालिकाले सडकको कालो पत्रे गर्न रोक लगाएको हो। सडक कालो पत्रे गरेपछि लेभिङ मिल्नुपर्छ, चिल्लो देखिनुपर्छ, तर त्यस्तो नदेखिएपछि परीक्षणका लागि भनेर निर्माणको काम रोक्न लगाएका छौं। घोराही उपमहानगरपालिकाको पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर युवराज पौडेलले भने 1800 मिटर लामो सडकमा गर्न लागेको कालो पत्रे अस्फाल प्राविधि हो। सोही प्राविधिमा कालो पत्रे गरिएको घोराहीकै दामोदर चोकदेखि नयाँ बजार आर्मी ब्यारेकसम्मको सडक राम्रो देखिन्छ। एउटै प्राविधिमा बनाएका सडक कुनै राम्रो र कुनै नराम्रो देखिएपछि स्थानीयले भानुचोकदेखि गुलेरिया पार्कसम्मको सडकको गुणस्तरमा प्रश्न उठाएका थिए। अहिले उपमहानगरले पनि शंका गरेर 3 हप्तादेखि सडक कालो पात्रेको काम रोकेको छ। घोराही उपमहानगरपालिका इन्जिनियर सन्दीप घिमिरेले भानुचोकदेखि गुलेरिया पार्कसम्मको सडकको थिकनेस नमिलेको पाइएकोले गुणस्तर परीक्षणको लागि काम भइरहेको बताए। उनले छिटै परीक्षण रिपोर्ट आउने र सडकमा के कस्तो काम भएको भन्ने बारे आफूहरू निष्कर्षमा पुग्ने बताए। घोराहीको भानुचोकदेखि गुलेरिया पार्कसम्मको सडक कालो पत्रे गर्ने जिम्मा पुष्पा अञ्जली PSJV बाँकेले पाएको छ, तर उसले आफै काम नगरी पेटी ठेक्काको काम गर्ने जिम्मा वेस्टर्न डेभलपमेन्ट कन्स्ट्रक्सनलाई दिएको छ। 2078 फागुनमा 2,31,55,360 रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो, तर ठेकेदारको लापरवाहीका कारण समयमै काम हुन सकेन। 2079 चैत 30 गतेसम्म म्याद रहेको बेला कम्पनीले अन्तिम समयमा काम सुरु गरेको थियो। सोही निर्माण कम्पनीले सुरु गरेको घोराही बजारकै शहीद गेटदेखि जिल्ला प्रशासन कार्यालयसम्म र नेपाल ब्याङ्कदेखि शहीद गेटसम्मको सडक पनि अलपत्र छ। आत्रेय पूर्णचन्द्र बस्नेत जेभीले नाला र फुटपाथ तथा वेस्टर्न डेभलपमेन्ट कन्स्ट्रक्सनले सडक पिच गर्ने कामको जिम्मा पाएका थिए। गत असारसम्म काम सक्ने गरी वेस्टर्न डेभलपमेन्ट कन्स्ट्रक्सनले जिम्मा लिए पनि अहिलेसम्म सडक कालो पत्रे गर्ने काम सकेको छैन। सम्झौता अनुसार ठेकेदार कम्पनीले काम नगर्दा अहिले सवारी आगमनसँगै व्यवसायी र पैदल यात्रु समेत समस्यामा परेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 3 युवक प्रति व्यक्ति 5000 रुपैयाँ धरौटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी देवी पाण्डे खत्रीका अनुसार अघिल्लो साता पक्राउ परेका तिनैजनाले प्रशासनमा धरौटी बापतको रकम बुझाएर रिहा भएका हुन्। गत मंगलबार बानेश्वर स्थित एक कार्यक्रममा सोलुखुम्बुका उद्धव बस्नेत, बझाङका 18 वर्षीय विप्लव खड्का र बागलुङका सोम शर्मा प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको भन्दै पक्राउ परेका थिए। तिनैजना विरुद्ध अभद्र व्यवहारमा मुद्दा चलाइएको छ। उनीहरूलाई शुक्रबार प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले 5000 धरौटीमा रिहा गर्न आदेश दिएका थिए। सोही अनुसार सोमबार धरौटी बापत रकम बुझाएर उनीहरू छुटेका छन्।
घोराही उपमहानगरपालिकाले आगामी शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्दा जन्म दर्ता अनिवार्य गर्न निर्देशन दिएको छ। सरकारी तथा निजी विद्यालयले भर्ना गर्दा जन्म दर्ता नखोज्दा धेरै बालबालिकाको जन्म दर्ता नहुने भएकाले आगामी शैक्षिक सत्रदेखि यसलाई अनिवार्य गर्न निर्देशन दिइएको छ। घोराही उपमहानगरपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको आयोजनामा घोराही 7 सौडियारमा आज आयोजित व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी नागरिक सचेतना कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले यस्तो निर्देशन दिनुभएको छ। यसका लागि घोराही उपमहानगरपालिकाले सबै सरकारी तथा निजी विद्यालयलाई परिपत्र गर्ने तयारी गरेको उहाँले बताउनु भएको छ। वडाध्यक्ष खोपीराम चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै घिमिरेले 35 दिनभित्रै जन्मदर्ता गराउने र सुरक्षित प्रसुति सेवा लिनका लागि उपमेयर खुत्रुके बचत कार्यक्रम मार्फत 1000 रुपैयाँ प्रोत्साहन दिने गरिएको भन्दै व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा सम्बन्धी अभियान सफल बनाउन सरकारवालाको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। कार्यक्रममा सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख दिवाकर योगीले जन्मदर्ता 35 दिनभित्रै गर्ने, विद्यालय भर्नामा जन्मदर्ता अनिवार्य बनाउने, बहुविवाह र बालविवाहलाई शून्यमा झार्ने, बसाइसराई गर्दा अनिवार्य घटना दर्ता गरेर मात्रै गर्ने, दोहोरो घटना दर्ता तथा सामाजिक सुरक्षा भत्तालाई शून्यमा झार्ने, सामाजिक सुरक्षा भत्ताको दर्ता, नवीकरण, लगतकट्टा, ब्याङ्क खाता सञ्चालन लगायतका विषयमा जानकारी दिनुभएको थियो। शाखाका MIS operator Viraj अधिकारीले सहजीकरण गरेको कार्यक्रम समापनका अवसरमा मावि सौडियारका प्रधान अध्यापक ज्ञानेन्द्र गौतम, महिला स्वास्थ्य स्वयंसेविका अस्मिता अधिकारी लगायतले बोल्नु भएको थियो। स्थानीय शिक्षक, वडाका जनप्रतिनिधि तथा कर्मचारी, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायत 30 जनाको सहभागिता रहेको थियो।